अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ अनि दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो, संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, जाति जातिहरूका बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभु नै राज्य गर्नुहुन्छ। आमेन। पहिलो इतिहास 16:30 र 31 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 3 अध्यायको 13 देखि 19 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ चुनिएको अनि विशेष अधिकार मिलेको। लेखिएको छ धर्मशास्त्रमा, त्यसपछि येशू डाँडामा उक्लनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रेरितहरू यिनै हुन्: सिमोन, जसको नाउँ उहाँले पत्रुस राख्नुभयो, जब्दियाका छोरा याकुब र याकुबका भाइ युहुन्ना। उहाँले तिनीहरूलाई बोअनेर्गेस अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। अन्ड्रियास, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फायसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियोत जसले उहाँलाई धोका दियो। आमेन। येशूले 12 जना चेलाहरू चुन्नुभयो अनि यो संख्या यस कारण महत्त्वपूर्ण भयो कारण यसले इजरायली जातिको 12वटा कुलहरूलाई प्रतिनिधित्व गर्थे। उत्पत्ति र प्रस्थानमा परमेश्वरले याकुबका 12 जना छोराहरूलाई चुन्नु भएर तिनीहरूबाट एउटा ठुलो जाति खडा गर्नुभयो।
मसीहलाई अथवा येशू ख्रीष्टलाई ल्याउनका निम्ति इजरायललाई चुनियो ताकि उहाँद्वारा जातिहरू आशिषित बन्न सकोस्, उत्पत्ति 12:1-3 पद अनुसार। तर दुःखको कुरो, इजरायली जाति आत्मिक रूपमा मरिसकेका थिए र तिनीहरूले आफ्नो मसीहलाई इन्कार गरे अनि यी 12 चेलाहरू अब नयाँ आत्मिक जाति भए। मत्ती 21:43 पद अनुसार येशूले 12 मानिसहरूलाई आफ्ना चेलाहरू चुन्न अघि उहाँले रातभर प्रार्थना गर्नुभएको थियो, लुका 6:12 पद अनुसार। अनि यी मानिसहरूलाई चुन्न पछाडिको उहाँको उद्देश्य थियो तिनीहरूलाई शिक्षा र व्यक्तिगत उदाहरणद्वारा तालिम दिनु, अनि दोस्रो थियो तिनीहरूलाई प्रचारको निम्ति बाहिर पठाउनु, र त्यस्तै गरेर तेस्रो थियो तिनीहरूलाई चङ्गाई गर्ने अनि भूतहरू धपाउनलाई अधिकार दिनु। मर्कूस 1:14-15, 38-39 र 6:7-13। यो चाहिँ उहाँ जानु भएपछि अनि मिसनलाई कायम राख्नु र यी कुराहरूलाई अगाडि बढाउनलाई तिनीहरूले अरूहरूलाई तालिम दिनको निम्ति थियो, दोस्रो तिमोथी 2:2 पद अनुसार। येशूले परमेश्वरको राज्यमा उहाँसँग जोडिएर कार्यलाई अघि बढाउनलाई चाहेकाहरूलाई निमन्त्रणा पनि दिनुभयो। उहाँको कार्य पूरा गर्नलाई उहाँले भिडलाई बोलाउनु भएन, तर थोरै चेलाहरूलाई चुन्नुभयो। आज पनि येशूले हामीलाई उहाँका चेला बन्न बोलाउँदै हुनुहुन्छ, जो उहाँको निम्ति जिउँछ, उहाँबाट सिक्छ र फलवन्त बन्दछ। उहाँद्वारा चुनिनु यो एक सम्मान हो अनि हाम्रो सबैभन्दा ठुलो अधिकार पनि हो। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मैले चेला बन्न पाएको यो आह्वानको गहनतालाई बुझ्न सकु अनि त्यसै अनुसार मैले जिउन सकु, येशूको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। अनि तपाईँहरू परमेश्वरको बारेमा अझै बढी जान्न बुझ्न चाहनुहुन्छ भने प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ अनि संसारलाई छुटकारा र उद्धार दिनको लागि उहाँ मानिस भएर संसारमा आउनुभयो, क्रुसमा चढी जानुभयो र हाम्रो पापको दुःख उहाँले भोग्नुभयो र जतिले पनि उहाँलाई ग्रहण गर्दछन्, उहाँलाई विश्वास गर्दछन् अनि उनीहरूले उहाँमा अनन्तको जीवन पाउँदछन्। यसकारण परमेश्वरलाई अझै बढी बुझ्नुहोस् अनि उहाँमाथि विश्वास गर्नुहोस्। यदि तपाईँहरू परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ